नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत गर्दै आज फेरि नयाँ भिडियोको साथ हाजिर छु। आज म हजुरहरूलाई सेयर गर्दैछु, हामीहरूले स्क्रब प्लस मसाज एउटैमै 2 इन 1 हुनेछ, किनकि हामीले स्क्रबको काम पनि गरिनेछ, मसाजको काम पनि हुनेछ र त्यो हाम्रो अल टाइप स्किनले गर्न सकिन्छ र कुन स्किनको लागि चाहिँ हामीले के एड गर्नुपर्छ म त्यो हजुरहरूसँग सेयर गर्दैछु र हजुरहरूलाई धेरै मनपर्छ, राम्रो लाग्छ भन्ने आशा गर्दै यो भिडियोमा आग बढाउँदैछु। भिडियोलाई मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोस्, च्यानल अवश्य र सब्सक्राइब गरेर बेल आइकन चाहिँ दबाउन नभुल्नुहोस्। र म सुरु गर्दैछु। मैले लिएको छु टमाटर। हेर्नुहोस्, यो टमाटरले चाहिँ हाम्रो स्किनको पलिसिङ गर्छ, हाम्रो स्किनलाई फेयर बनाउँछ। हाम्रो जति टेन छ नि, जो टेनको समस्या, घामले डढेको जो समस्याहरू छ नि, हजुरहरूलाई भन्न चाहन्छु यो टमाटरले बहुत राम्रो काम गर्छ। हाम्रो टेनिङ दूर गर्न बहुत राम्रो काम गर्छ। हाम्रो जो यो सेतो सेतो भएर फुस्रो फुस्रो भइरहेको हुन्छ, ज्यादा ड्राई भएर, त्यसलाई बहुत राम्रोसँगले क्लिन गर्छ। अब हामीले यसमा के के एड गर्दाखेरि चाहिँ हाम्रो स्किन बहुत राम्रोसँगले क्लिन हुनेछ। मैले छुरी ल्याउन बिर्सेँ, म छुरी लिएर आउँदैछु। हेर्नुहोस्, मैले टमाटरलाई काटेँ। अब यो दुईटै टमाटर हामीहरूलाई चाहिँदैन, एउटा हिस्सा हामीहरूलाई खानको लागि राख्नुहोस् र एउटा हिस्साले पुरै फेसमा एप्लाई गर्नुहोस्, किनकि यो दुईटै हिस्सा लियो भने खर्च हुनेछ ज्यादै र एउटैले कम भइहाल्नेछ। हामीलाई ज्यादा खर्च गर्नु छैन, अलिकतिमै हाम्रो पुरै राम्रो स्किन पाउनु छ बस। यो जो टमाटर हो, हामीहरूले टमाटरको मात्रै पनि यस्तो प्रकारले हामीले मसाज गर्न सक्छौँ, बहुत राम्रो रिजल्ट पाउनुहुन्छ यसरी पनि। र यस्तो प्रकारले आफ्नो स्किनमा पहिला लगाउनुहोस्। म के गर्छु भनौँ, जतिखेर म सब्जीहरूमा टमाटर दिनु छ नि, म यसलाई पहिला ग्रेट गर्छु र जो हाम्रो यो बाहिरको जो स्किन रहन्छ नि र स्किनको भित्र जो रहेको हुन्छ नि, त्यसले म हमेसा सब्जी पकाउँदै मसाज गर्दै गर्छु, किनकि त्यसले पनि हाम्रो स्किनलाई अलिकति भए नि बेनिफिट त हुन्छ। र यस्तो प्रकारले पनि हजुरहरू गर्न सक्नुहुन्छ। र यसरी लगाएपछि हामीहरूले यसरी पनि लगाउन सक्नुहुन्छ, मजाले मसाज गर्दै छोडिदिन सक्नुहुन्छ। र आज म जो देखाउने छु त्यो चाहिँ हो, हामीले पहिला लिनुपर्छ अलिकति बेसन एड गर्न सकिन्छ। चम्मच पनि ल्याउन बिर्सेँ, हेर्नुहोस् के भन्नु। र यहाँ मैले हेर्नुहोस्, मैले काँटा चम्मच लिएर बसेको छु। यो भयो होइन, यो मैले बेसन एड गरेँ। अब अलिकति हल्दी यसमा एड गर्न सक्नुहुन्छ। यो जो बेसर हो अलिकति, मैले कस्तुरी हल्दी लिएको छु। अब यसमा हामीले एड गरौँ अलिकति हनी। कतिजनाले यस्तो सोच्नुहुन्छ होला होइन, खानु हनी पाइँदैन लगाउनु भन्ने, तर खानुको साथै लगाउनु पनि उति नै राम्रो हो हाम्रो स्किनमा। र अब यसलाई यो जो काँटा चमच छ नि, यसले मजाले यसलाई त्यस्तो गर्नुहोस्। त्यो हुँदा के हुन्छ, हाम्रो स्किनमा मजाले नै काम हुनेछ यसको। जलेको हाम्रो स्किन जल्ने गर्छ नि, बहुत राम्रोसँगले ठन्डा पुर्याउँछ यसले। यो टमाटरको गुद्दा जो छ यसको भित्रको, यसले हाम्रो स्किनलाई बहुत राम्रो ठन्डा पनि पुर्याउँछ, साथै नमी बनाउँछ, हाम्रो दागहरूलाई सनटेनहरूलाई दूर गर्न राम्रो गर्छ र स्क्रबको काम पनि हुन्छ, पलिसिङ हुन्छ, ब्लिचको काम पनि हुन्छ हाम्रो। अब यो भयो। अब फेरि के गर्नुहोस्, यसलाई अब फेरि यही काँटा चमुचले नै यसको जुस निकाल्दै आफ्नो चेहरामा लगाउनुहोस्। यसरी 5 मिनटसम्म मसाज गर्नुहोला, कन्टिन्यू 5 मिनट मसाज गर्नुहोस्। त्यसपछि यसलाई फेरि 5 मिनटको लागि छोडिदिनुहोस्, सुक्न दिनुहोस् आफ्नै स्किनमा। बस अब यसलाई के गर्नुहोस्, यो जो रस छ मेरो चेहरामा पुरै मैले टमाटरको रस पनि लिएँ र फेस जतिखेर मसाज गर्नुहुन्छ घाँटी पनि गर्नुहोस्। बस अब यसलाई 5 मिनट बाद म वास गरेर आउनेछु, त्यसपछिको रिजल्ट हेर्नुहोला।
बहुत सफ्ट लाग्छ, बहुत यति स्विट लाग्छ आफूलाई नि। जतिखेर यस्तो प्रकारले आफ्नो स्किन केयर गरेर वास गरेपछि यति राम्रो, यति गजबको लाग्छ आफूलाई, यस्तो लाग्छ कि धेरै राम्रो, आज अझै बेस्ट भयो मेरो, हिजोको भन्दा आज अझै राम्रो भयो मेरो स्किन भन्ने लाग्छ। हेर्नुहोस्। र अब यति गरेर मोइस्चराइज लगाउनुहोस्। होइन भने रातिको क्षेत्रमा के गर्दै हुनुहुन्छ, राति गर्दै हुनुहुन्छ त, कोल्ड यो के नाइट क्रिम लगाएर पनि सुत्न सक्नुहुन्छ, या होममेड क्रिमहरू या यसरी aloe vera gel, coconut oil mix गरेर पनि लगाउन सक्नुहुन्छ। बस यति गरेर छोडिदिनुहोस्, आफैलाई यति आनन्द लाग्छ, यति फुर्ती लाग्छ। र हजुरहरू पनि एप्लाई गर्नुहोस् र फिल गर्नुहोस् कि कति मजा लाग्दैछ आफूलाई। एप्लाई गर्नुहोस्, एप्लाई गरेर कमेन्ट अवश्य गर्नुहोस् कि कस्तो रिजल्ट पाउनुहुँदैछ र कहाँबाट गर्नुहुँदैछ भन्ने। र फेरि भेट्ने आशाले आजको लागि यति नै। Bye bye.